नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। र आज चाहिँ तपाईँहरूको लागि एउटा भिडियो छ। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि म चाहिँ आज बिहानै यहाँ मर्निङ वाकमा आएको छु। म सधैँ नै मर्निङ वाकमा आउने गर्छु र आज चाहिँ तपाईँहरूलाई पनि सेयर गरेको, किनभने एकदमै यहाँको वातावरण चाहिँ यस्तो राम्रो भइरहेछ हो। एकदम आत्मा शान्ति हुँदो रहेछ बिहान बिहान मर्निङ वाक एक्सर्साइजहरू गर्दाखेरि। र तपाईँहरू पनि गर्नुहोस् एक्सर्साइज, र त्यही भन्न चाहन्छु म चाहिँ। एकदमै मजा आउँदो रहेछ क्या। र तपाईँहरूलाई देखाउने छु यहाँ वरिपरिको उयोहरू के अरे दृश्यहरू हो। त्यहाँदेखि आज दिनभरि के के हुन्छ त्यो कुराहरू पनि सबै देखाउने छु। अहिले चाहिँ हेर्नुहोस् ल यहाँ वरिपरिको दृश्यहरू कस्तो छ। र यस्तै छ दृश्यहरू चाहिँ हेर्नुहोस्, एकदम शान्त वातावरण हो। र म चाहिँ अब फेरि फर्किँदैछु, अघि आएकै बाटो फर्किँदैछु र दिनभरि के के हुन्छ तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस् ल। आज अचम्म मेरो दाजु पनि वकमा आएछ, तर म फर्किँदै गर्दा आएछ।
तिमी जाऊ जाऊ जाऊ।
के भन्नु छ?
छैन छैन।
तिमी माइदिएको? हामी चाहिँ कुदेर मर्निङ वाक गर्छ हो। आमा र मामको चाहिँ यस्तो रहेछ मर्निङ।
हाम्रो मर्निङ वाक साह्रो, यो झन् साह्रो।
कति भारी काटिसक्यो? यो साह्रो हो।
भारी नबोकी कुद्नु त केही छैन, अब हामीलाई काट्नुपर्छ सिक्का यो घाँस।
यो भारी कसले लानेवाला छ?
अब त्यो जो
मर्निङ वाक गर्नेहरूले।
अरू त कसले बोक्छ र, अघि लगेछ एक भारी हो, एक कोरा त सक्दैन होला। त्यो त मेरो पापा जतिकै अराएको जस्तो हुन्छ।
बिहानदेखि काटाइ भयो क्या आज त।
बिहानदेखि नै
हाम्रो आमा र मामको चाहिँ यस्तो छ है काम गरे। मामले कति भारी काट्छ हौ दिनमा?
दिनमा दुई भारी मरेरै।
दुई भारी चाहिँ मरेरै अरे। खतरा काटिदिन्छ नि घाँस त मामले। आमा त्यत्तिकै। भोक लाग्दैछ?
भोक भयो त ट्याममै।
ट्यामै लाग्दैन भोक?
भाइले बोक्छ होला यो घाँस।
बोक्दिएको नि त नि अब आपालाई
आपा आएछ, आपा त अहिले दबाएको लगाएर गएको त।
के भन्छ हेरौँ न।
कहिले बोक्नु बाख्रालाई त हो। एकछिनमा हराइहाल्छ।
यहाँ त सिक्कल हराएछ है फेरि। कसरी काम गर्नुहुन्छ हौ तपाईँहरू, आफूले गर्ने हतियारै हराएर चाहिँ। यहाँ
जसरी झन् हामी टार्छ भयो।
आपा आइगयो।
पनि यहाँभित्र पस्यो होला हौ कुहिरोको भित्र। अहिले त चाहने
आपा बोक्ने कि म बोक्नु?
त्यो बोक।
हँ?
म
त्यहीँ छ नि।
के पर्थ्यो
आजको कस्तो भयो अन्त तपाईँहरूको यो?
दामी
दामी भयो? यता यता हेर्नु नि म्याम।
दामी दामी। हामी त घाँस काट्नु पाएन भने त पटक पटक हुन्छ।
अब चाहिँ सबैजना यसरी फर्किसक्यो हामी चाहिँ गाइस।
के गरौँ कसो गरौँ कहाँ जाउँ। तर घाँस पनि अब छ बारीभरि, बाजार चल्दो छ है।
बारीभरि।
को कसलाई मनपर्छ यो घाँस।
कहाँनिर
घुम्नु फिर्नु सबै कामहरू सकेपछि अलैँचीहरू
मर्निङ वाकमा? आज यस्तो चाहिँ हाम्रो चाहिँ खुवाइ सिस्नुको फुल एकदम अर्ग्यानिक खुवाइ हुन्छ हो। कहाँबाट ल्याएको आमा?
पकाङबाट अरे।
मामले ल्याएको हो? अरूले पनि ल्याए?
ल्याएन, टिपिटिपी दिएको अरे सबैले।
आमा राम्रो गर्दैछ त त्यो।
तेरो आमा साह्रो खाने।
अब चाहिँ यो सिस्नुसँग भात खुवाइ हुन्छ आज चाहिँ। राम्रोसँग सोधेँ त।
ओ आके निन्द्रा पुग्यो?
पुग्यो पुगेन थाहा छैन।
आहा, कसरी?
लाटाले कहाँ थाहा।
बाठा।
तपाईँ पनि बाठै हो, तपाईँ पनि बाठा।
झन् तपाईँ बाठा हो त, हात मिलाइदिउँ न।
किन पर्छ
ल गाइस गयौँ है हामी चाहिँ अब
मलाई चाहिँ?
अलैँची फाड्नु। आज चाहिँ म अफिस गइनँ, गएको घरमै काम गर्दैछु। आँखेले अलिकति एट्याक गर्दैछ हो। अब अलैँची चाहिँ आज दिनभरि अलैँची फाँडै हुन्छ, काँक्राहरू पनि छ, बिहान बेलुका खानुपर्छ यो अलैँची। आपाले यहीँबाट जानु ओह्रालो, उताबाट जाउँ होइन।
लानु पऱ्यो नि। कहाँ आउँछु त?
गाइस अलैँची बारी चाहिँ यस्तो छ, यहाँबाट पनि देखाइदिन्छु ल तपाईँहरूलाई। यहाँ उँधो उँधो पनि सबै हो है, सबै हो। आज चाहिँ खुल्ला छ आकाश।
यहीँ बनाएको
यहाँतिर हेर्नुहोस् न गाइस, फलेको धमाधम सुरु भयो फार्नेहरू चाहिँ। यहाँभित्र आमा छ हो, उहाँ मेरो दाजु छ। उयो सक्दिनँ नि, देखाउनै सक्दिनँ नि त, यस्तो बेसी बारी
फलेको चाहिँ छैन तर।
फलेको छैन।
नफलिकन चाहिँ किन यो
फल्नु त हेभी फलेछ, तर कम्ती छ नि त है जग्गै है।
ए हजुर, आऊ है ओह्रालो। आज नयाँ मान्छेहरू सबै ल्याएको छ कि।
आउँदैन भनेर आमा चाहिँ सुर्तैसकेको थियो, तर यी खेतालाहरू चाहिँ आयो, भाउजू पनि आयो, सिरस दा पनि आयो हो। अब चाहिँ डरलाग्दो हुन्छ युद्ध यो अलैँची बारीमा। आजको काम चाहिँ यस्तै छ है गाइस। किन चाहिँ नगर्नु तिमीलाई
अलैँचीमा नजर लाग्छ,
नजर लागेर
के लाग्छ?
नजर, दुनियाँको नजर पो लाग्छ।
अब
दुनियाँ आएर फेरि को कसो हौ यहाँ दुनियाँ त।
हेर्दैन अन्त दुनियाँले।
फोट
हेर्छ हेर्नु त।
त्यस भारलाङ अलैँचीको चाहिँ यस्तो यस्तो हुन्छ है बोट चाहिँ। फलहरू हेर्नुहोस् न फलेको, यी सानो कहाँ फलेको त अब्बुई।
भन्ने बित्तिकै
हामी चाहिँ अहिले चाहिँ चिया खाँदैछौँ है।
केस भन्ने बित्तिकै छ।
यो चाहिँ फेरि रम रक्सी चाहिँ नसोच्नु, यो चाहिँ ब्ल्याक टी भन्छ कि यसलाई चाहिँ। पकाउने आउन यहाँ,
म आउँदिनँ,
पकाउने हेर न हौ यहाँ, किन हौ?
बोलाउँछ नि हौ मलाई।
आजको भिडियो चाहिँ यति नै थियो। तपाईँहरूलाई सायद एकदमै राम्रै लाग्यो होला। र जतिजना पनि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि स्वस्थ रहनुहोला, सन्चो रहनुहोला र खुसी रहनुहोला भन्दै आजको भ्लग यहीँनिर राख्न चाहे। Thank you for watching.